राज्य गर्ने, तर बेहोरा छ यहाँनिर अहिले नै नाश भइखाल्ने खालको। खास समस्या के होइन हौ, हाम्रो बेहोरा सुधार्नुपर्छ, हाम्रो चरित्र सुधार्नुपर्छ। म आफै चाहिँ यीशु जस्तो हुने मौका मात्रै हो खासमा जीवनमा। आमेन। त्यसले गर्दाखेरि यो कुरा भन्न चाहन्छु, समय चाहिँ यो हो, हामीले यति बेला परमेश्वरले दिएको समयलाई दुरुपयोग होइन तर सदुपयोग गर्ने टाइम हो यो टाइम चाहिँ। यति बेला चाहिँ हामीले सञ्चय गर्नुपर्छ, यति बेला चाहिँ हामीले सही कुरामा युटिलाइज गर्ने टाइम हो। यो टाइम चाहिँ हाम्रो लाइफमा चाहिँ नि बेकारमा फाल्ने टाइम होइन। तपाईँलाई भनौँ के कुरा, जब प्रार्थनामा बसे त्यति बेला म भित्र प्रभुले एउटा आवाज दिनुभयो। अनि त्यो चाहिँ के हो भने, हरेक अगमवक्ताले यो कुरालाई बोलिरहेछ, अन्तिम दिन प्रभुको भयानक दिन सुरु भइरहेछ। अनि त्यो कुरा हुनुभन्दा अगाडि के कुरा भने हुन्छ नि प्रभु, मैले भित्रबाट कन्फर्मेसन है, मलाई यो कुरा भयो अनि भन्दैछु, मलाई तपाईँले यो कुरामा उयो गर्दा पनि हुन्छ है, किनकि मैले सुनेको कुरा सबै कुरा सत्य हो भन्दिनँ पनि, तर यसै कारणले सल्लाह लिनुपर्छ मैले, किनकि यो कुरा मैले भन्नुभन्दा अगाडि पनि मेरो अघि पत्नीसँग मैले भनिकन आएको। मैले के आवाजलाई सुने भने चाहिँ नि, परमेश्वरले नि यति बेला ध्यान दिएर सुन्नुहोस् है, तपाईँको घराना, परिवार, तपाईँको जीवनमा नि प्रभुले ठुलो ब्रेक थ्रुलाई ल्याउन सुरु गर्नु भइरहेछ खासमा। आमेन। त्यसमा मलाई पनि चाहिएको छ खासमा चाहिँ, तपाईँलाई चाहिएछ, मलाई पनि चाहिएछ। भयानक प्रभुले एउटा वृद्धि, ग्रोथ आउनु आँटेको छ। अब हेर्नुहोस् है, यो टाइम चाहिँ कस्तो रहेछ भने चाहिँ नि, मैले यो कुरालाई अलिकति यहाँनिर पनि लेखेर ल्याएको थिएँ। अनि the time of fruitfulness, वृद्धि फलदायी भएर जाने समय रहेछ यति बेला। ध्यान दिनुहोस् है, के रहेछ? फलदायी हुने। भन्नुहोस् त, फलदायी हुने। प्रभुले तपाईँलाई फलदायी बनाउँछ अब। आमेन। फलदायी, फ्रुटफुल हुने टाइम रहेछ यो टाइम चाहिँ। अनि कस्तो रहेछ भने, सायद सत्य भाइले नि जो भन्दै हुनुहुन्थ्यो, त्यो रुखलाई प्रभुले फल नफलाउने त्यो रुखलाई काट्नु आँटेको थियो, तर के भने मालीले, यसलाई एक वर्ष मौका दिनुहोस्, म यसलाई खनजोत गर्छु, मल हाल्छु, यदि एक वर्ष बादमा यसले फल फलाएन भने यसलाई तपाईँले काटिदिनुहोस्। अनि मैले के कुरालाई बुझेँ भन्छ नि, यो वर्ष मात्र होइन, प्रभुले अब केही समय केही घडी चाहिँ नि एउटा प्रभुको ग्रेस भएन, प्रभुको अनुग्रहको समय रहेछ खासमा। को कोले बुझ्दै हुनुहुन्छ यो कुरालाई? हेर्नुहोस् है, वृद्धि अब आउँछ हाम्रो जीवनमा, हाम्रो लाइफमा नि प्रस्पेरिटी। यो कुरा प्रचार नगर्नु भन्छ कि, तर म तपाईँलाई भन्छु यो समय चाहिँ कस्तो रहेछ भने म तपाईँलाई क्लियर प्रकारले बुझाइदिउँ भने चाहिँ नि, यदि तपाईँले उत्पत्तिको 41 मा तपाईँले पढ्नु भयो भने के को घटना रहेछ भन्छ नि, त्यहाँनिर 41 को घटना के रहेछ भन्छ नि, मिश्रमा फिरोनले सपना देखे, 7 वर्ष सौकाल, 7 वर्ष चाहिँ नि यति बिघ्न प्रशस्तको ऋतु, अनि 7 वर्ष चाहिँ भयानक फेमिन, डरलाग्दो अनिकाल आउँछ भन्ने कुरा गरेको रहेछ। अनि त्यही सपनालाई जब चाहिँ फिरोनले देखे, त्यसको अर्थलाई कसले खोल्दे? कसले खोल्यो? युसुफले त्यसको अर्थलाई खोले। अनि मैले तपाईँलाई बुझाउनु लागेको कुरा चाहिँ के हुन्छ नि, त्यो 7 वर्षको जुन चाहिँ सहकाल थियो नि, त्यो वर्ष चाहिँ नि यति भयानक वृद्धि भएको वर्ष, कटनी गरेको वर्ष, यति बिघ्न धनहरू चाहिँ नि ट्रेजरमा थुपार्ने समयहरू रहेछ। अनि मैले तपाईँलाई यही बुझाउनु चाहेको के भन्छ नि, यो टाइम चाहिँ के रहेछ भने चाहिँ नि, तपाईँले ट्रेजरमा धनहरू थुपार्ने समय हो, खासमा सञ्चय गर्ने टाइम हो। यति बेला चाहिँ नि तपाईँले चाहिँ नि आफ्नो जीवनमा चाहिँ नि थुप्रो कुराहरूले यति नै बेला चाहिँ नि थुपार्ने समय हो। सिक्नुपर्ने कुरा अहिले नै हो तपाईँको जीवनमा। धार्मिकतालाई सिक्ने टाइम अहिले नै हो हाम्रो जीवनमा। यदि म भित्र घमण्ड छ अनि मेरो घमण्डले सिक्नु दिएको छैन भने होइन, नम्र भएर आफैलाई झुकाउने टाइम अहिले नै हो खासमा। यदि तपाईँले नम्र हुनु चाहिँ भएन नि, प्रभुले तपाईँलाई वृद्धि गराउँछ। आमेन। म तपाईँलाई भनौँ, जब यो समय सिद्धिन्छ नि, मान्छेले नम्र हुन्छु भन्दा नि नम्र हुनु सक्दैन रहेछ। अब यस्तो दिन चाहिँ सुरु हुँदै रहेछ, प्रभुमा फर्किन्छु भन्दा पनि त्यो मान्छे फर्किनै नसक्ने दिन सुरु हुन आँटेको रहेछ। पश्चाताप गर्छु भन्दा पनि पश्चातापै नफुट्ने दिन सुरु हुन आँटेको रहेछ। अब तपाईँलाई थाहा छ, एउटा मान्छेले पश्चाताप गर्छु भनेर हुँदैन, त्यो पश्चाताप चाहिँ नि पवित्र आत्माले एउटा व्यक्तिलाई दिनुहुन्छ। आमेन। कायलता भन्छ नि, कन्भिक्सन चाहिँ होली स्पिरिटले हामीभित्र ल्याउनुहुन्छ। यसै कारणले यो समय चाहिँ के रहेछ भन्छ नि, परमेश्वरको फेभर, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा चाहिँ नि 7 टाइम्स पावरफुल भएर जाने ऋतु रहेछ तपाईँ र मेरो जीवनमा। आमेन। यस कारणले म तपाईँलाई भन्छु, अधुरो कुराहरू चाहिँ अब कम्प्लिटनेसमा आउँछ भन्ने पवित्र आत्माको आवाज। अधुरो कुराहरू अस्तिदेखि यो कुरा सियोन साथीले पनि बोल्यो, धेरै अगाडि दाजुले पनि भन्दै हुनुहुन्थ्यो, इन्कम्प्लिट कुराहरू चाहिँ अब कम्प्लिटनेसमा आउँछ। यदि तपाईँको घरहरू इन्कम्प्लिट छ भने प्रभुले कम्प्लिट गर्नुहुन्छ। अब सियोन साथीको जीवनमा पनि यो कुरा बोल्छु यति बेला, खोलेकोस्, अधुरो भएको घरहरू पुरा हुन्छ अब त्यो कुराहरू। हेर्नुहोस् है, मैले यो कुरा भावनामा आएर बोलेको होइन, मैले प्रार्थनामा जेन्युन बसेँ अनि मैले साँच्चै यो कुरा सुने, मेरो हृदयमा भयो। अनि मैले यो उत्पत्ति 41 पढ्दै गर्दा म आफै पनि त्यति बेला मैले यो कुरालाई रियलाइज भयो, साँच्चै हो रहेछ भन्ने कुरा। अनि यो समय चाहिँ रहेछ तपाईँको जीवनमा वृद्धि हुन्छ, तपाईँको जीवनमा अब साँच्चै नै वृद्धि आउँछ, तपाईँको जीवनमा प्रार्थना गर्दै गर्दा तपाईँको लाइफमा त्यसको उत्तर आउँछ अब। आमेन। तपाईँको जीवनमा रोगदेखि ग्रस्त थियो होला, अब तपाईँ रोगदेखि मुक्त हुन्छ अबको समय। अहिलेसम्म तपाईँको लाइफमा, तपाईँको फ्यामिलीमा भयानक क्राइसिसबाट जाँदै हुनुहुन्छ होला, जुट्छ, खोलिन्छ, अब प्रभुले जुटाउनुहुन्छ, ऋणदेखि मुक्त हुन्छ। किनकि यो समय कम्ती छ, यो घडी चाहिँ नि तपाईँ चाहिँ नि माथि आइसकेको हुनुपर्छ, माथि आइसकेको हुनुपर्छ। तर तपाईँलाई भनौँ, यति बेला चाहिँ नि दुईजना व्यक्ति चाहिँ यति बेला दुई प्रकारको व्यक्ति खडा हुन्छ। एउटा चाहिँ युसुफ जस्तो व्यक्ति खडा हुँदो रहेछ। युसुफले जब यो दर्शन देखे, सपनाको अर्थ खोल्यो नि, त्यति बेला मिश्रको राजाले के भन्नुहुन्छ नि, यतिको बुद्धिमानी ज्ञानी मिश्रमा अरू त कोही छैन, युसुफ तिमी नै हो, लु तिमीलाई म मेरो जग्गामा राख्दैछु, म राजा मात्रै हो, तर तिमीले नै यो कामलाई अगाडि बढाऊ। राजाले आफ्नो औँठी खोलिकन कसलाई दियो भन्नुहोस् त? युसुफलाई दियो। युसुफ चाहिँ नि मिश्रको राजाको किङको, सेकेन्ड किङको पावरमा, ऊ अथोरिटीमा खडा भए। जब उसले त्यो अथोरिटी पाए नि, त्यो अथोरिटीलाई मिसयुज गर्ने व्यक्ति भएन। त्यो अथोरिटीमा आएर चाहिँ नि उसले यति बिघ्न त्यति बेला प्रशस्तको सहकालको समयमा, 7 वर्षको त्यो प्रशस्तको समयमा चाहिँ नि उसले भण्डारहरूमा सञ्चय गर्न थाले, यति बिघ्न उयोहरू कमाउन थाले। उसले सबै धान के के चाहिन्छ मान्छेलाई, अबको 7 वर्षको अनिकालमा के के चाहिन्छ सबै कुरा चाहिँ नि उसले बुद्धिमानी भएर चाहिँ नि उसले थुपार्न सुरु गरे। तपाईँलाई थाहा छ, यो युसुफ जस्तो ज्ञानी व्यक्ति हुने कि चाहिँ अर्को व्यक्ति चाहिँ को रहेछ भने चाहिँ नि राजा हिजकिया रहेछ। फेरि अर्को चाहिँ तपाईँले राजा हिजकियाको बारेमा नि तपाईँले लेखिराख्नुहोस् यो पदलाई, आइजयामा तपाईँले पढ्नु भएन नि, यशैयाको पुस्तकमा 39 पढ्नु भन्छ नि, राजा हिजकिया चाहिँ यति साह्रो मूर्ख मान्छे भयो। त्यो चाहिँ के भने राजा हिजकियाको बारेमा तपाईँले यो यहाँ पढ्नु भएन के छ, ऊ बिमार भएर, सिकिस्त बिमार भएर मर्नु आँटेको थियो। त्यति बेला अगमवक्ता यशैयाले आएर के भन्यो, तपाईँ मर्छ भनेर। जब त्यो अगमबानी बोलेर फर्किँदै गर्दा राजा हिजकियाले रुइकन प्रभुलाई बिन्ती गर्यो, उसको प्रार्थना सुनाइ भयो। अनि यशैया अगमवक्ता फर्केर आए, के भन्यो, परमेश्वरले तिम्रो 15 वर्ष आयुलाई बढाउँदै हुनुहुन्छ। जब हिजकिया राजाको 15 वर्ष आयु बढ्यो नि, यो मान्छेले नि 15 वर्ष आयु बढेर चाहिँ नि के गरेछ तपाईँलाई थाहा छ? उसको आयु 15 वर्ष बढ्यो नि बढ्नु त, तर त्यो 15 वर्ष आयु बढेकोमा उसले के गरेछ भन्छ नि, उसले उसको शत्रुहरू उसलाई भेट्नु आउँदै गर्दाखेरि, उसको शत्रुको देशबाट त्यो राजदूतहरू आउँदै गर्दाखेरि चाहिँ नि उसले चाहिँ नि आफ्नो मन्दिरको घरको सबै कुरा चाहिँ नि यसरी प्रकट गर्दैछ, देखाइदिएछ शत्रुलाई। यी यहाँनिर छ सुन हाम्रो यति छ, यहाँनिर हाम्रो चाँदी यति छ, हाम्रो इजरायलको धन हामीसँग यति छ, सबै कुरा चाहिँ नि शत्रुलाई देखाइदिएछ, बेबिलोनबाट आएको शत्रुलाई। जब चाहिँ नि उसले त्यो कुरा देखाइदियो अनि त्यति बेला नि के भएको रहेछ भन्छ नि, आइजाले आइकन चाहिँ के भन्यो, आएको थियो तपाईँलाई भेट्नु, राजा हिजकियाले भनेको थियो, हो आएको थियो, तपाईँले सबै कुरालाई उनीहरूलाई देखाइदिनु भयो, सबै देखाइदिए, तपाईँले ठुलो गल्ती गर्नुभयो भने यशायाले। तपाईँले जसरी यो कुरालाई देखाउनु भयो, यो पदलाई पढौँ न अलिकति, लु त छिट्टो गरेर तपाईँले निकाल्नुहोस् त। यशाया 39 मा यहाँ हेर्नुहोस् ल, म पढ्दैछु। तब यशायाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्, त्यो समय निश्चय आउनेछ जब तेरो दरबारमा भएको तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछन्, केही पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा कतिपय सन्तान जन्मेका तेरा रगत र मासु त्यहाँ कैदमा लगिनेछन् र तिनीहरू बेबिलोनका राजाको महलमा नपुंसक हुनेछ। गल्ती गर्यो हिजकिया राजाले, शत्रुलाई आफ्नो सबै भण्डारमा भएको थुपारेको धन सम्पत्ति देखाइदियो, लुट्नुको लागि सजिलो बनाइदियो बेबिलोनलाई। अनि यशायाले भन्यो, के भन्यो अगमबानीमा, तपाईँको सबै कुरा लुटिनेछ, बेबिलोनमा कैद भएर जानेछ, नपुंसक बनाइदिनेछ। या छ बेबिलोनले के गरे इजरायललाई? डानियलहरूको समयमा, डानियलहरूको एज्राहरूको समयमा इजरायललाई चाहिँ नि उनीहरूलाई चाहिँ लगेर चाहिँ नि नपुंसक बनाइदिएको थियो, उनीहरूलाई लगेर चाहिँ नि दास बनाइदिएको थियो। अनि तपाईँलाई थाहा छ त्यति बेला नि हिजकिया राजाले के जवाब दिएछ लास्टमा हेर्नुहोस् त। यो मान्छे यति बिघ्न मूर्ख अनि स्वार्थी, उसको यो स्टेटमेन्टलाई ध्यान दिनुहोस् ल मलाई एकछिन। उसले के भनेको रहेछ हेर्नुहोस् ल। हिजकियाले जवाब दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे मेरो जीवनकालभरि त शान्ति र सुरक्षा नै हुनेछ। यो मान्छे कति स्वार्थी होला। उसले आउँदै गरेको पुस्ताको लागि चाहिँ यति बिघ्न शत्रुको लागि ढोका खोलिदियो, शत्रुको लागि आफ्नो आउँदै गरेको पुस्ताको लागि ढोका चाहिँ खोलिदियो, सबै लुट्नुको लागि सजिलो बनाइदियो उसको शत्रुलाई। तर उसले चाहिँ के भन्यो, ठिकै छ नि त, म नमरिन्जेलसम्म त सबै शान्ति नै हुन्छ, भइहाल्यो नि त। मैले तपाईँलाई यो कुरा भन्दैछु, यो समय कि तपाईँ युसुफ जस्तै ज्ञानी मान्छे भएर यति बेला सबै कुरालाई भण्डारमा थुपार्ने व्यक्ति हुने, प्रभुले दिँदै गरेको कुरा, ज्ञान, धन सम्पत्ति, इभन सबै कुरालाई बिलोङ गर्छ यो कुरामा आउँदै गर्दा। तपाईँको जीवनमा दिएको कुराहरू सबै कुरालाई तपाईँले तयार बनाएर तपाईँले यसलाई चाहिँ तयार पार्ने, तपाईँको भण्डारमा प्रशस्तै होस् कुराहरू। त्यो अनिकाल, वचनको अनिकाल आउँदै गर्दा तपाईँ चाहिँ मर्दैन त्यो अनिकालमा, किनकि परमेश्वरको पुरा वचनले तपाईँ भिजेको व्यक्ति हुन्छ त्यति बेला। आमेन। यो समय चाहिँ प्रशस्तै छ कि छैन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? कम्ती प्रशस्त छैन अहिले, वचनै वचन, वचनै वचन छ। उठ्दा पनि वचन, सुत्दा पनि वचन है। तपाईँलाई निन्द्रा लागेन भने पनि वचनै सुतेर बजाएर सुत्दा नि हुन्छ। कतिलाई वचनै निन्द्रा लाग्ने भइसक्यो नि त। हजुर, कतिलाई निन्द्रा लाग्दैन, वचन ठक्क लाएर सुतेन कम्ती गहिरो निन्द्रा लाग्दैन। शरीरले कहाँ वचन सुन्छ, आत्माले पो लिन्छ त है। भन्नुहोस् न, आत्माले पो लिन्छ त। वचनै वचन। यसै कारणले भन्नु चाहेको यो चाहिँ प्रशस्तको समय हो यति बेला। आमेन। नेग्लेक्ट नगर्नुहोस् यो कुरालाई, यति बेला सञ्चय गर्नुहोस्, थुपार्न थाल्नुहोस् यो कुरालाई। यदि तपाईँ युसुफ जस्तो ज्ञानी मान्छे हुन्छ, थुपार्ने व्यक्ति हुन्छ। जब त्यो समय आउँछ नि, भयानक अनिकाल, भयानक रूढी, भयानक अत्याचार समय आउँछ नि, तपाईँ चाहिँ त्यति बेला चाहिँ नि अरूलाई पाल्ने व्यक्ति हुन्छ त्यति बेला। आमेन। अरूलाई खुवाउने व्यक्ति हुन्छ तपाईँ, अरूलाई सहायता गर्ने व्यक्ति हुन्छ। किनकि युसुफ चाहिँ यस्तो ज्ञानी मान्छे भयो, उसले चाहिँ नि आफ्नो परिवारले उसलाई मिश्रमा बेचेको दाजुभाइले, तर त्यो अनिकालको समयमा त ऊ त भोकमारीमा मर्ने व्यक्ति होइन, उसको बुद्धिमानी कामले चाहिँ नि उसले आफ्नो दाजुभाइलाई नि आफू कहाँ फर्काएर लिएर आउने व्यक्ति भयो। आमेन। यदि तपाईँ अहिले चाहिँ ज्ञानी हुनुभयो भने चाहिँ नि तपाईँको नबाँचेको परिवार पनि बाँच्छ। अब चाहिँ अहिलेसम्म प्रभुलाई नपाएको व्यक्तिहरूले नि अब प्रभुलाई विश्वास गर्नु सुरु गर्छ। रेस्टोरेसन आउँछ, मिलाप आउँछ। को को विश्वास गर्नुहुन्छ? मिलाप आउँछ, भत्केको परिवारहरू फेरि पुनर्निर्माण हुन्छ, आउँछ। म विश्वासमा यो कुरा बोल्छु, यो कुरा हुन्छ। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, तर बुद्धिमानी हुनु भएन है। तर तपाईँ र म चाहिँ हिजकिया राजा जस्तो स्वार्थी हृदय बोकेर मतलब छैन, सो अफ गर्दै हिँड्ने टाइम होइन यति बेला। धेरैलाई सो अफ गर्दै, आफूलाई सो अफ गर्दै हिँड्नु मनपर्छ। म यतिको ज्ञानी हो, म यतिको खतरा हो, म यतिको वचन बोल्छु, म यतिको आराधना गर्छु, लाइक सेयर मलाई नै हिर्काइदेऊ, म हेभी मान्छे हो भन्दै हिँड्ने टाइम होइन यति बेला होइन। हिजकिया राजाले चाहिँ त्यही गल्ती गर्यो। हजुर, आफूलाई दामी प्रकट गर्यो। म तपाईँलाई भनौँ, हामीले नि हाम्रो विश्वासको घराना, हामी सम्पूर्ण क्रिस्चियन, हाम्रो सोसाइटीमा के समस्या थाहा छ तपाईँलाई? सबैभन्दा प्रभुको अर्को आवाज सुनेको चाहिँ नि डिसयुनिटी। शत्रुले सबैभन्दा बेसी ल्याइदिएको चाहिँ नि विचार, आफ्नो आफ्नै थट, अनेकता, आफ्नै आफ्नै विचार। कहिले पनि त्यो युनिटी छैन। एकले अर्कालाई उठाउनु, एकले अर्कालाई सहमति जनाउनु भन्ने छैन। कहिले पनि एउटाको कुरालाई काटेर अर्कोको कुरालाई काटेको काटेकै यो रङ, यो सही, त्यो गलत, त्यो हौ, त्यो भन्नुले गर्दा नि डल्लै हामीले नि हिजकिया राजाले जस्तै नि हाम्रो जीवनको सबै कुरा अगाडि रिभिल गरिदिँदैछ संसारमा। लु आएर लुट भन्दैछ क्रिस्चियनले आफूले आफूलाई, लु आएर हामीलाई सता भन्दैछ क्रिस्चियनले आफूले आफूलाई। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? के गर्छ मङ्गलले आफ्नै ढङ्गले भन्छ नि उखान। आज आफ्नै ढङ्ग छैन हाम्रो जीवनमा। हिजकिया राजाले यस्तो ढङ्ग नपुराएकोले गर्दा नि हामीलाई नि शत्रुले त्यसरी लुट्नु आँटेको छ हाम्रो जीवन। यदि ज्ञानी तपाईँ व्यक्ति हो र ज्ञानी मानिस हो भन्छ नि, तपाईँले आफ्नो कुरालाई चाहिँ नि संसारमा रिभिल गर्ने व्यक्ति हुँदैन। आमेन। परिवारको कुरा चाहिँ तपाईँले अरूलाई गएर सबैलाई भन्दै हिँड्नुहुन्छ भन्नुहोस् त, भन्दै हिँड्नुहुन्छ? तपाईँ भन्दैन नि त संसारमा गएर। त्यही परिवारमा, त्यही परिवारभित्रको सेवकलाई, सेवकको एउटा उयो नै छैन वास्तवमा। उठाउनुपर्छ, सहायता गर्नुपर्छ भन्ने छैन, पत्याउनै सकेको छैन एकले अर्कालाई। त्यहीँभित्र नै एउटा विचार अर्कै अर्को विचार बोकेर बसिरहेछ, म सही र तँ गलत भन्दै बसिरहेछ। एउटा यो कुराले त आज घरभित्र के भइरहेछ तपाईँलाई थाहा छ? एउटै ओछ्यानमा सुतिरहेछ, विचारै छैन। म झुटो, तिमी सही, ए तिमी गलत, म चाहिँ झुटो, म चाहिँ सही हो, तिमी चाहिँ झुटो हो भन्दै बसिरहेछ। हामीले के लडाइँ लडिरहेछ खासमा चाहिँ जाने भने? मैले के प्रमाण गर्दैछु आफूलाई खासमा म सही र तँ गलत भनेर? लडाइँ त्यो नै होइन खासमा। हामीलाई चिनिने सबैभन्दा ब्युटिफुल नक्सा चाहिँ नि प्रेरितको 2-3 अध्याय हो, जहाँनिर चाहिँ नि एकसाथ भेला हुन्थे, एउटै रोटी भाँच्थे, एकले अर्कालाई उठाउँथे, एकले अर्कालाई सहायता गर्थे। चर्चको पिक्चर चाहिँ त्यस्तो थियो खासमा। तर आजको दिनमा नि पिक्चर कस्तो छ भन्नुहोस् त? दुःख त्यो लाग्छ। हामीले यो कुरालाई ब्रेक गर्नु सक्छ हाम्रो जीवनमा। आमेन भन्नुहोस् त, सक्छ हामी यो कुरालाई ब्रेक गर्नु? यस, यो कुरालाई ब्रेक गर्नु सक्छ। आज यो कुरा गर्दै गर्दाखेरि अब यहीँ त मिल्नु सक्दैन, हामी चाहिँ अब स्वर्गमा गएर फेरि 1000 वर्षसँगै बस्नुपर्छ भन्छ। फेरि त्यहाँ त झगडा हुन्छ त। अन्त तपाईँको छिमेकी त अन्त चार मान्ने आइदियो भने त रड्डी भयो त तपाईँलाई। अन्त तपाईँको छिमेकी त क्रिसमस मान्ने आयो भने त तपाईँलाई त साह्रो पर्छ त त्यहाँ त फेरि। अन्त कुरा छ हाम्रो अनन्तमा राज्य गर्ने, तर बेहोरा छ यहाँनिर अहिले नै नाश भइहाल्ने खालको। हजुर, खास समस्या के होइन हौ, हाम्रो बेहोरा सुधार्नुपर्छ, हाम्रो चरित्र सुधार्नुपर्छ। आमेन। सही र गलतको कुरा होइन, मैले आफूलाई बनाउनुपर्छ। म आफै चाहिँ यीशु जस्तो हुने मौका मात्रै हो खासमा जीवनमा। आमेन। त्यसले गर्दाखेरि यो कुरा भन्न चाहन्छु, समय चाहिँ यो हो, हामीले यति बेला परमेश्वरले दिएको समयलाई दुरुपयोग होइन तर सदुपयोग गर्ने टाइम हो यो टाइम चाहिँ। आमेन।
यति बेला चाहिँ हामीले सञ्चय गर्नुपर्छ। यति बेला चाहिँ हामीले सही कुरामा युटिलाइज गर्ने टाइम हो। यो टाइम चाहिँ हाम्रो लाइफमा चाहिँ नि बेकारमा फाल्ने टाइम होइन। जसरी युसुफ ज्ञानी भएर चाहिँ नि उसले थुपारे नि, त्यो टाइम चाहिँ हामी थुपार्ने टाइम हो। आमेन। जब त्यस्तो समय आउँछ त्यति बेला हामीले चाहिँ नि मानिसहरूलाई हामी कहाँ बोलाउन सुरु गर्छौँ। आऊ मसँग छ, तिमी भोको छौ म कहाँ आऊ, तिर्खाउनेहरू म कहाँ आऊ। यो वचन त त्यति बेला पुरा हुन्छ त खासमा त। तिर्खाउनेहरू भन्नुहोस् त, तिर्खाउनेहरू म कहाँ आऊ, भोकाउनेहरू म कहाँ आऊ, सित्तैमा खाऊ। यस, त्यति बेला चाहिँ यीशु जस्तो हामी देखा पर्छ संसारमा। आमेन। त्यति बेला पो ज्योति चम्किन्छ भनेको त। हामीले ज्योति कसरी चम्किन्छ सोचेछ? हजुर, यहाँ पछाडि यत्रो लाइट देखा पर्छ तपाईँको? होइन नि, खासमा तपाईँको जीवनको ज्योति प्रकाशमान हुन्छ। उठ अनि प्रकाशमान हु भनेको त त्यो पो त। तेरो ज्योतिमा चाहिँ मानिसहरू खिचेर आउँछ भनेको त त्यो वचन पो भनेको त। अहिले तपाईँ बुद्धिमानी भएर थुपार्दै गर्दा नि, अहिले बुद्धिमानी भएर तपाईँले सबै कुरालाई तपाईँले आफूले भण्डारमा राख्दै गर्दाखेरि त्यो समय आउँछ जब मान्छेलाई अनिकाल पर्छ नि, तपाईँ कहाँ आउँछ त्यति बेला मान्छे। आमेन। चाहे त्यो शरीरको खाँचो होस्, चाहे त्यो मान्छेको आत्मिक खाँचो होस्, तपाईँसँग चाहिँ उत्तर हुन्छ त्यति बेला। आमेन। हौ, त्यो भन्नु चाहेको खासमा। त्यसले गर्दाखेरि चाहिँ यो समय चाहिँ यो हो, हामीले एकले अर्कालाई यो सही र त्यो गलत भन्ने टाइमै होइन। अनि म तपाईँलाई भन्छु, सोसियल मिडियामा नाना भरको कुराहरूलाई पोस्ट गरेर, नाना भरको कुरा लेखेर, त्यो चाहिँ म्याचुरिटी ज्ञानी मान्छेको स्वभाव होइन, त्यो होइन। यदि तपाईँ ज्ञानी मान्छे हो भने चाहिँ नि तपाईँले पाएको कुरा चाहिँ तपाईँको जीवनको लागि आफै पहिला बनाउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ नि हामी हिजकिया राजा जस्तो नि सबै कुरा संसारको अगाडि रिभिल गर्ने हुनु हुँदैन, मूर्ख हुनु हुँदैन। हामीले कति कुरालाई सिक्रेट राख्नु सिक्नुपर्छ। आमेन। मेरो बुढीको सबै कुरा चाहिँ मैले यहाँ आएर भन्नु, हजुर सबै आएर भन्नु यहाँनिर, त्यो ज्ञानी बुढा हो त्यो, हजुर रितेश ज्ञानी हो त्यो बुढा, बिहा गरेछन् उसलाई थाहा पाइसक्यो। त्यसले गर्दाखेरि हामी धेरै कुरा चाहिँ हामी ज्ञानी हुनुपर्छ। आमेन। युसुफ जस्तो ज्ञानी हुनुपर्छ, हिजकिया राजा जस्तो मूर्ख हुनु हुँदैन। गर्यो नि उसले त, सबै देखाइदियो, सो अफ गरिदियो उसले त। ए म कतिको हो, मेरो कति धन छ, म कतिको हेभी मान्छे हो, आफूलाई त संसारमा सो अफ गरिदियो नि। तर उसले चाहिँ नि आउँदै गर्ने पुस्ताको लागि चाहिँ नि शत्रुको लागि ढोका खोलिदियो। सबै कुरा पोस्ट नगर्नु, सबै कुरा नभन्नु संसारलाई, राख्नु सिक्रेट कुरालाई। सिक्रेट राख्नु पनि एउटा मान्छेको कला हो जीवनमा। आमेन। एउटा साथीको गहिरो त्यो रहस्य गल्तीलाई चाहिँ नि मनमै राख्नु पनि एउटा मान्छेको कला हो। कतिलाई त हुँदैन, मनमा पस्दैन, नभनेसम्म त यहाँ घाँटी चिलाएर आउँछ है। कतिलाई त अर्कोलाई नभनिन्जेलसम्म त ओ सुन्यौ, नभनिन्जेलसम्म मनमा सन्चै हुँदैन। होइन, कति कुरालाई हामीले सिक्रेट राख्नु सिक्नुपर्छ। आमेन। डिसयुनिटी केले ल्याउँछ थाहा छ तपाईँलाई? रहस्यहरू गोप्यमा राख्नु नजानेकोले गर्दा, एउटाको कुरा अर्कोसँग भनिदिइहालेको कारणले त्यो चाहिँ डिसयुनिटी आएको खासमा। मैले सियोनको कुरा विजयलाई गएर ओ याद छ सियोनले त यस्तो यस्तो गरेछ भन्यो भने चाहिँ नि सुरु भइहाल्छ अनेक त। किन भन्नु, मलाई थाहा छ नि त, तर मैले म भित्र मनमा राख्नु सिक्नु पऱ्यो नि त। बाइबलमा याद छ याकुब थियो नि, युसुफले देख्दै गरेको सपना भन्दै गर्दाखेरि उसले एउटा बाउले चाहिँ आफ्नै मनमा राखे भनेर भन्छ। थुप्रो कुराहरूलाई हामीले राख्नु सिक्नुपर्छ सिक्रेट। आमेन। सबै रिभिल गर्नु हुँदैन, सबै कुरालाई रिभिल गर्नु भन्नुहोस् त हुँदैन। खाएको लाएको सबै कुरा बाङबुङ हुन्छ नि, यहाँ छु म है, सबै कुरा कतिलाई त्यो आदत लागिसकेको हुन्छ। होइन, सिक्रेट राख्नुहोस्। तपाईँले आफूलाई भन्नु पर्दैन म ह्याप्पी हो भनेर। अस्ति एकजना भाइलाई मैले सोध्दै थिएँ, भाइ तिमी टाई सुट किन लगाएको भन्दै गर्दाखेरि मलाई अलिकति सेवक जस्तो देखोस् भनेर नि अरे। बिचरा। अन्त बाइबलले त सेवकले त क्रुस पो बोकोस् भनेको छ त।
तिमी त टाई पो झुन्डाइरहेछौ त अन्त। हेर्नुहोस् है, हामीले कस्तो खालको पुस्तालाई जन्माउँदैछ सोअप गर्दा गर्दा। अनि हामी त्यही टिममा नि बात मार्छ, अगाडि उठ्दै गर्दाखेरि हेभी लुगाहरू किन्नै नसक्ने लुगाहरू लगाएर आफूलाई सोअप नगर। तिमी कसै बस्तीमा सेवाकाई गर्नु जान्छौ, ओभर दामी 17-18 हजारको जुत्ता लगाएर नजाऊ। हामीलाई एडीले यो कुरा सिकाउँछ, हामी एडीसँग पनि बात मार्छ, मजा लाग्छ उसको थटहरू। एफोर्ड गर्नु नसक्दै गर्दा उसको हृदयमा के हुन्छ, मेरो त छैन त भनेर उसले आफूलाई माया लाग्दो भेटाउँछ। तपाईँ जस्तो व्यक्ति छ त्यस्तैसँग त्यस्तै भइदिनु सक्नुपर्छ। आमेन। यो चाहिँ येशू जस्तो हुने मौका हाम्रो जीवनमा हुन्छ। बुझ्नुभयो यहाँसम्म? आउनुहोस्, हामी प्रार्थना गर्दैछौँ। हाम्रो आँखालाई बन्द गरौँ।